अँध्यारो कोठामा चाहिँ तपाईँको चाहिँ कसरी यिनीहरूलाई सिद्ध्याउने भनेर चाहिँ त्यो षड्यन्त्र गर्नुहुन्छ। यी प्याचअप राम्रो भएको थियो, केमिस्ट्री यस्तो मिलेको थियो कि रवि लामिछाने मात्र किन, रवि लामिछाने मात्रै किन, why Rabi Lamichhane only? उनले चेक काटेर तलब बाँडेको कुरा हो, खल्तीमा लिएको त होइन नि। रासोपा मात्रै छैन नि सडकमा, जस्तै म नै गएँ नि सडकमा अस्ति म आफै सडकमा गएँ भनिसके पछाडि म रासोपा हो त? प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि रासोपाका सभापति माननीय रवि लामिछानेज्यू उपप्रधानसहित गृहमन्त्री हुनुहुन्थ्यो। उहाँहरूको यति प्याचअप राम्रो भएको थियो, केमिस्ट्री यस्तो मिलेको थियो कि उहाँहरूले चाहिँ ठुला माछाहरू झ्यापका झ्याप पछार्दै जानुभएको थियो। हेर्नुहोस्, र एउटा क्याबिनेटको के हुन्छ नियम भन्दा कुनै मन्त्रीले कहीँ कारवाही गर्न पर्यो भने क्याबिनेटको प्रमुखको हैसियतले प्रधानमन्त्रीको ग्रिन सिग्नल लिनुपर्छ। र हरेक चाहिँ तपाईँको चाहिँ प्रकरणमा रवि लामिछानेले चाहिँ प्रधानमन्त्रीको ग्रिन सिग्नल लिएर नै उनले ठुला माछाहरू पछारेका थिए। हेर्नुहोस्, त्यो हामीले हरेक हप्ता जस्तो चाहिँ त्यो देख्यौँ। बेचन झाका कुराहरू भन्नुहोस्, अरू अरू मिडिया सञ्चार उद्यमीका कुराहरू भन्नुहोस्, होइन, चाहिँ तपाईँको चाहिँ माओवादीकै नेताको कुरा भन्नुहोस्, कृष्णबहादुर महराको कुरा भन्नुहोस्, यी यावत कुराहरूमा चाहिँ कमसेकम फाइल खोल्ने युगको पनि सुरुवात भएको थियो। र फाइल खोलिसके पछाडि जो दोषी देखिन्छन् दोषीलाई कारवाही गर्ने युगको पनि सुरुवात भएको थियो। हेर्नुहोस्, तर त्यो कुरा अहिले भएका सत्तामा भएका ठुला दलहरूलाई त्यो कुरा पचेन। किन भन्दा कारवाही गर्दाखेरि त सबै चाहिँ तपाईँको चाहिँ भ्रष्ट, ठग, तस्कर, होइन, जग्गा खानेहरू, होइन, त्यो त गृहबन्धु गर्नेहरू, मान्छे बेच्नेहरू त यिनै ठुला दुईटा दलमा थिए। हेर्नुहोस्, त्यो त प्रारम्भिक अनुसन्धानले नै पुष्टि भएको कुरा थियो। त्यस पछाडि नयाँ सरकार बन्यो। नयाँ सरकार बनिसके पछाडि कसरी चाहिँ अनुसन्धानमा खटिएका अधिकृतहरूलाई रातारात प्रहरीको ऐन समेत मिचेर, हेर्नुहोस्, नेपाल प्रहरीको ऐन मिचेर 6 महिनासम्म सरुवा गर्न नपाउने त्यो ऐनलाई यिनीहरूले चाहिँ तपाईँको चाहिँ मिचेर चाहिँ के गर्दै भन्दा हिजो उनका नेता कार्यकर्ताहरूलाई पक्रिन्छ भन्ने डरले, त्यो त्रासले चाहिँ उनीहरूले त्यसलाई चाहिँ तपाईँको चाहिँ प्रहरी अधिकृतहरूलाई पनि सरुवा गरिदिए। हो। त्यस पछाडि अब अहिले जुन घटना घट्यो, हिजोको माओवादीको सभामा प्रष्ट अधिकांश नेताले बोल्ने अधिकांश वक्ताले के भन्नुभएको छ भन्दा यो प्रतिशोधकै राजनीति हो, रवि लामिछाने मात्र किन समात्ने हो भने तिम्रै पार्टीभित्र पनि डुङडुङदी गनाएका, हेर्नुहोस्, सहकारी ठगहरू तिम्रै पार्टीभित्र छन्। हेर्नुहोस्, अरू अरू चाहिँ स्क्याममा चाहिँ तपाईँको चाहिँ सामेल भएका नेताहरू तिम्रै पार्टीमा छन्, तिम्रै मन्त्रीमण्डलमा भ्रष्टाचारको आरोप लागेका मानिसहरू छन् अहिले। अनि उनीहरू नै अहिले भनिरहेछन् हामीले चाह्यौँ भने कुलमान घिसिङलाई 10 मिनटमा चाहिँ तपाईँको चाहिँ उनको जागिर खाइदिन सक्छौँ, त्यहाँबाट निकाल्न सक्छौँ, अहिले उनीहरू नै भनिरहेछन्। हेर्नुहोस्, भनिसके पछाडि त अनि प्रचण्डले यो कुरा चाहिँ उनले खुलेर बोल्नु पर्थ्यो, खुलेर खम्बा भएर चाहिँ रविको पक्षमा उभिन पर्थ्यो अझै प्रचण्ड हिजो। हेर्नुहोस्, तर उनले पुरै चाहिँ खुलेनन्। तर साङ्केतिक रूपमा चाहिँ के भने भन्दा म चाहिँ यो प्रतिशोधको राजनीतिको चाहिँ विरोधमा छु। हेर्नुहोस्, प्रतिशोधको राजनीति यो हामीलाई चाहिँ स्वीकार्य हुँदैन। यदि तिमीहरूलाई अहिले भएका प्रतिपक्षका दलहरूलाई छानी छानी जेलमा कोच्ने त्यो हुटुटी छ, त्यो छटपटी छ, त्यो गरौँ गरौँ लाग्छ भने मेरै पनि सम्पत्ति चाहिँ तपाईँको छानबिन गर, म कहाँ इन्भल्भ छु, मलाई जेलमा हाल भनेर प्रचण्डले त्यो किसिमको चाहिँ अभिव्यक्ति दिनुभएको छ। भनिसके पछाडि यो सबै कुराले के देखिन्छ भन्दा उता सडक तात्ने पोखरा, काठमाडौँ, चितवन, तराईका जिल्लाहरूमा, पश्चिमका चाहिँ जिल्लाहरूमा आज पनि अहिले पनि दसौँ हजार चाहिँ तपाईँको चाहिँ सहकारी पीडितहरू सडकमा छन्। र उनीहरूले के भनिरहेछन् भन्दा रवि लामिछाने मात्रै किन, why Rabi Lamichhane only, एकजना पात्र मात्रै किन, 87 अरबमा यो 20-22 करोडको कुरा मात्रै किन आयो? उनले चेक काटेर तलब बाँडेको कुरा हो, खल्तीमा लिएको त होइन नि। त्यस कारणले गर्दाखेरि यो चाहिँ सत्तापक्ष त्यो 87 अरबबाट त्यो 86.5 अरब चाहिँ आफ्ना नेता कार्यकर्ताले चाहिँ खाएको पैसा त्यसको हिसाब किताब नबुझाउने हिसाबले, हेर्नुहोस्, जनतालाई झन् पीडा थप्ने हिसाबले चाहिँ अगाडि बढ्यो भनिसके पछाडि न चाहिँ 90 वर्षका वृद्धहरू पनि लट्ठी टेकेर आएछन् आन्दोलनमा। हेर्नुहोस्, वृद्ध वृद्ध आमाहरू चाहिँ छाती पिटेर मलाई गोली ठोक रविलाई भन्दा भनेर वृद्ध आमाहरू बोलिरहेछन्। हेर्नुहोस्, म यो उमेर छ, मेरो पुस्ताको लागि होइन, मेरो छोरा नाति पुस्ताको निमित्त म सडकमा आइरहेको छु भनेर चाहिँ वृद्ध वृद्धाहरू आइरहेछन् सडकमा। भनिसके पछाडि त हो यसले पनि के प्रेसर के एउटा सिर्जना गर्यो भन्दा माओवादीले चाहिँ तपाईँको चाहिँ त्यो विरोध सभा जुन हिसाबले खबरदारी सभा गर्यो, त्यो खबरदारी सभाको चाहिँ मकसद चाहिँ के देखिन्छ भन्दा सहकारी पीडितले न्याय पाउनुपर्छ र सरकारले यो 100 दिनको बिचमा जे जे चाहिँ तपाईँको उसले चाहिँ तपाईँको काम कारबाहीहरू हामीले गऱ्यौँ भन्यो हो भन्यो, त्यो चाहिँ उपलब्धि शून्य भयो।
हजुर हजुर, त्यसो उपलब्धि गर्यो भनेर भनेको छ।
हेर्नुहोस्, त्यस कारणले गर्दा अब यसरी मुलुक चल्न सक्दैन, अब योभन्दा बिग्रिने ठाउँ छैन। दुईवटा दल मिलेर हामीले त डे फर्स्टमा भनेको लार्जेस्ट दुईवटा दल मिलेर सरकार बनाउनु भनेको त्यो तानाशाहको सुरुवात हुन्छ, त्यो अधिनायकवादीतिर जान्छ मुलुक।
हजुर
त्यो अधिनायकवाद र तानाशाहीतिर चाहिँ गयो भने त्यसले एउटा चाहिँ तपाईँको चाहिँ के गर्छ भन्दा मुलुकमा यो भ्रष्टाचारलाई प्रश्रय दिने, आफ्नालाई चाहिँ तपाईँको चाहिँ छोप्ने, आफ्नालाई छुपाउने र अरूलाई चाहिँ प्रतिपक्षलाई चाहिँ वान बाई वान गरेर चाहिँ डाम्ने।
हजुर
हेर्नुहोस्, यो बाहेक अरू केही हुन सक्दैन। जनताले न्याय पाउँदैन, जनताले सुशासन पाउँदैन, भ्रष्टाचारको अन्त्य हुँदैन। झन् के हुन्छ भन्दा भ्रष्टाचार संस्थागत हुन्छ।
हजुर
दुई तिहाईको बल भन्ने बित्तिकै दुई तिहाईको दम्बले भ्रष्टाचारलाई चाहिँ तपाईँको चाहिँ एउटा एपेक्समा पुर्याउँछ भन्ने हामीले डे फर्स्टमै भनेका थियौँ।
हजुर
तर उहाँहरूले के भन्नुभयो भन्दा होइन, यो त स्थिरताको लागि हो, सुशासनको लागि हो, होइन, समृद्धिको लागि हो र एमाले काङ्ग्रेस मिल्नै पर्ने अवस्था आयो, त्यस कारणले गर्दा बाध्यकारी भएर जनताको लागि हामी मिलेको उहाँहरूले भन्नुभयो। तर जनताको लागि मिलेको हो कि उहाँहरूको पार्टी बचाउनुको निमित्त, नेता कार्यकर्ता बचाउनुको निमित्त मिलेको भन्ने कुरा त अहिले चाहिँ तपाईँको चाहिँ यही 100 दिनमै त्यो कुरा पुष्टि भइरहेछ।
हजुर
हो, त्यस कारणले गर्दाखेरि चाहिँ प्रचण्डले जुन हिसाबले त्यहाँ हिजो अभिव्यक्ति दिए, उनले त्यहाँ अझै के भन्न सक्नु पर्थ्यो भन्दा गर्जिन सक्नु पर्थ्यो प्रचण्ड कि हामी सिङ्गो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने प्रति राज्यले गरेको यो चाहिँ तपाईँको चाहिँ जुन हिसाबको चाहिँ तपाईँको क्रियाकलाप छ, यो कार्यको चाहिँ हामी विरोधमा छौँ भनेर उहाँले चाहिँ उभिएर भन्न सक्नु पर्ने थियो।
हजुर हजुर,
हेर्नु, त्यस कारणले गर्दाखेरि जे होस् उनले अलिकति चाहिँ लवज चाहिँ एउटा लय चाहिँ दिए
उहाँले भाषा मिलाएर भनेको जस्तो देखियो।
हो। अब फरक पार्टी भएको कारणले गर्दा झ्याम्मै अँगालो हाल्न पनि नसक्ने परिस्थिति होला, त्यो उहाँहरूको राजनीतिक बाध्यता पनि होला, होइन, सिद्धान्तका कुराहरू पनि होला। तर कमसेकम त्यति भन्नु भनेको पनि जनताको निमित्त, नेपाली जनताको निमित्त र जो नेपाली जनता न्यायको पक्षमा चाहिँ सडकमा छन्, सडकमा हुने नेपाली जनताको निमित्त चाहिँ न्याय खोजिरहेका नेपाली जनताको निमित्त चाहिँ कमसेकम अब प्रतिपक्षहरू एक ढिक्का भए, रवि लामिछाने जस्ता अरू पात्रहरूले पनि न्याय नपाएर गोर्खा जाने परिस्थिति नहुने हुन्छ कि भन्ने त्यो आशा गर्न चाहिँ सकिन्छ।
हजुर, अझै माओवादीको यो जनप्रदर्शनले सरकारले कमजोर सोचिरहेको छ, त्यसमा चाहिँ प्रतिपक्षी पनि कमजोर छैनन् है, रासोपाको आन्दोलनसँगै माओवादी पनि आन्दोलनमा छ भन्ने एउटा बलियो चाहिँ आधार देखाएको छ। त्यसो भए
अब यसले यो दुईवटा कुरा देखाए हेर्नुहोस् मैले देख्दाखेरि।
हजुर
एउटा कुरो भनेको चाहिँ अघिल्लो सरकार जुन हिसाबले सुशासनको एउटा बाटो लिएर हिँडेको थियो, उसले ट्र्याक खनेको थियो, त्यो ट्र्याक खन्ने कुरालाई चाहिँ यो सरकारले टोटल्ली क्लोज गर्छ भन्ने अहिले जनताको नि बुझाइ भयो अनि प्रतिपक्षी दललाई नि त्यो लाग्यो एउटा।
हजुर
दोस्रो कुरा भनेको चाहिँ अब यो हिसाबले चाहिँ यो निरङ्कुशता र अधिनायकवाद चाहिँ अगाडि बढिसके पछाडि त अनि यता न चाहिँ त न देशभित्र खुसी छ यो सरकार बनेर, न देश बाहिर खुसी छ, न जनता खुसी छ, हेर्नुहोस्, न चाहिँ उनकै कार्यकर्ता निष्ठावान कार्यकर्ता त एमाले काङ्ग्रेसको पनि खुसी छैन।
हजुर
हेर्नुहोस्, त्यो त देखिहाल्यो नि, देखिएन। कतिपय नेताहरूले चाहिँ पार्टी कार्यालयकै विषयमा पनि आफ्नो चाहिँ फरक धारणा राखे, होइन, कारवाहीको दायरामा छन् उनीहरू, स्पष्टीकरणका कुराहरू आइरहेको छ, होइन। भनिसके पछाडि त अब हामीले के बुझ्न सक्छौँ यहाँ भन्दा सरकारको यो टोटल्ली चाहिँ तपाईँको 100 दिन फेल भयो। हेर्नुहोस्, यो 100 अमूल्य थियो, यसलाई चाहिँ उहाँहरूले अवमूल्यन गर्नुभयो।
हजुर
अवमूल्यन गरिसके पछाडि जनताले चाहिँ अहिले सडकमा जानुपर्ने स्थिति भयो र जनता चाहिँ सडक रोज्नुपर्ने परिस्थितिमा पुग्यो। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीले के भन्न सक्छौँ भन्दा अब काठमाडौँ केन्द्रित मात्रै होइन, हरेक जिल्लाको सदरमुकाम केन्द्रित एउटा रिभोल्युसन, मैले पटक पटक भनिरहेको छु, यो रवि लामिछाने एक थान पात्रको सल्युसनको निमित्त होइन, यो समग्र चाहिँ व्यवस्थादेखि लिएर यो सरकार सबैको रिभोल्युसनको निमित्त चाहिँ यो भ्रष्टाचार, बेतिथि, होइन, चाहिँ तपाईँ यस्ता ठगको बिग यी सबै कुराको चाहिँ तपाईँको चाहिँ रिभोल्युसनको निमित्त चाहिँ आन्दोलन हो र यो आन्दोलन गर्नु जरुरी थियो।
हजुर
हो, त्यो ठाउँमा चाहिँ कमसेकम प्रतिपक्षी दलहरू पनि एउटै टेबलमा बसेर चाहिँ तपाईँको चाहिँ बातचित गर्न नसके पनि कमसे कम फिल्ड चाहिँ एउटै रोजे है, सडकै रोजे है।
हजुर
हेर्नुहोस्, त्यस कारणले गर्दा यो चाहिँ हामीले चाहिँ कमसेकम पोजिटिभ रूपमा यसलाई लिनुपर्छ।
माओवादीको जनप्रदर्शनले रासोपालाई पनि राम्रै बल मिलेको छ होइन?
अब होइन, रासोपा होइन क्या, तपाईँहरूले फेरि यो भाष्य एउटा के सिर्जना गर्नुभएको छ भन्दा रासोपा सडकमा छ, रासोपा मात्रै छैन नि सडकमा। जस्तै म नै गएँ नि सडकमा अस्ति म आफै सडकमा गएँ भनिसके पछाडि म रासोपा हो त?
हजुर,
यहाँ त जनता गएका छन् सडकमा, न्याय खोज्न गएका छन् जनता। हेर्नुहोस्, न्याय मर्यो भनेर चाहिँ घचघचाउनुको निमित्त जनता सडकमा छन्, सहकारी पीडितहरू छन् सबभन्दा बढी सडकमा अहिले
पार्टी होइन, यो सरकार विरुद्ध अब जनताहरू नै सडकमा आउने अवस्था बनिराखेको छ।
हो। त्यो कुरा चाहिँ अहिले देखियो। हेर्नुहोस्, तर त्यसको नेतृत्व कसले गर्यो भन्दा त्यसको नेतृत्व रासोपाले गर्यो। हेर्नुहोस्, नेतृत्व गरेको रासोपाले हो, किन भन्दा पुरानाहरू त कुनै न कुनै चाहिँ प्रकरणमा मुछिएकै छन्। उहाँहरू त भ्रष्टाचार र चाहिँ तपाईँको नियन्त्रण गर्ने कुरा, सुशासनको कुरा गऱ्यो भने त उहाँहरू डराउनुहुन्छ, थुरुरु काम्नुहुन्छ। हेर्नुहोस्, बालुवाटारको गेट बन्द गरेर बस्नुहुन्छ, सिंहदरबारको गेट बन्द गरेर बस्नुहुन्छ, अँध्यारो कोठामा चाहिँ तपाईँको चाहिँ कसरी यिनीहरूलाई सिद्ध्याउने भनेर चाहिँ त्यो षड्यन्त्र गर्नुहुन्छ। तर संसद चाहिँ तपाईँको बन्द गरेर बस्नुहुन्छ। तर जनता त चाहिँ तपाईँको चाहिँ उसको ठाउँ भनेको त सार्वभौम चाहिँ अधिकारको कुरा हो नि, संविधानमा उल्लेख भएको कुरा हो नि। उसले त सरकारले गरेको राम्रो काम छ भने त्यसलाई प्रशंसा गर्छ। हेर्नुहोस्, आफ्नो विवेक गुमाउँदैन, चेतनाले काम गर्छ, सचेत भएर काम गर्छ।
हजुर
र उसले यदि सरकारले चाहिँ यो हिसाबले व्यक्ति चाहिँ प्रति लक्षित गरेर हेर्नुहोस् र कसैको राजनीति समाप्त गर्ने हिसाबले त्यो ढङ्गले अगाडि बढ्छ भने त फेरि जनताले त सडकै रोज्नुपर्छ।
हजुर
हेर्नुहोस्, अनि जनताले त विरोधै गर्नुपर्छ। त्यही कारण जनता एउटा तटस्थ ढङ्गले अगाडि बढ्दाखेरि चाहिँ के देखिन्छ भन्दा, म के देख्छु भन्दा आजसम्मका चाहिँ राजनीतिक परिवर्तनहरूमा पनि जनताले इनफ is enough भएर नै जनता सडकमा आएका हुन्। हेर्नुहोस् होइन, अकुपाइड बालुवाटारको कुरा गर्नुहोस्, यिनै प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो त्यति बेलै पनि कोरोनाको समयमा हेर्नुहोस् त जनता दिनानुदिन सयौँको सङ्ख्यामा जनता मरिरहेछ, तर सरकारका मन्त्रीहरू चाहिँ कसरी भ्रष्टाचार गर्ने, थर्मल गनमा कति खाने, मास्कमा कति खाने, हेर्नुहोस् अरू सिटामलमा कति खाने, भ्याक्सिनमा कति चाहिँ लुट्ने, यो चाहिँ योतिर लागेको देखियो।
हजुर
त्यस पछाडि कोरोनालाई समेत प्रवाह नगरी जनता सडकमा आउनु पर्यो, बालुवाटारै घेर्न पर्यो।
हजुर
भनिसके पछाडि त उहाँहरूले मौका हेर्नुहुन्छ क्या, हेर्नुहोस् मौका हेर्नुहुन्छ, जनताको पीडा बुझ्नुहुन्न, तर मौका छोपेर यही बेला हो कमाउने, जनता बचाउने होइन। कोरोनाको बेलामा त फर्स्ट प्रायोरिटी भन्ने त संसारले के ठान्यो भन्दा जनता बचाउने भन्ने ठान्यो।
हजुर
चिनले कसरी त्यसलाई म्यानेज गर्यो हेर्नुहोस्, हाम्रै छिमेकी देशले, भारतले कसरी म्यानेज गर्यो।
हजुर,
तर हामीले यो समयमा चाहिँ के गर्यो भन्दा कमाउने चाहिँ माध्यमको रूपमा चाहिँ हाम्रा मन्त्रीहरूले गरे। त्यति बेला पनि जङ्गबहादुरले के भनेको थियो भन्दा यस्तो चाहिँ विपत्ति पर्दाखेरि कसैले कालाबजारी गर्छन् होइन भने उनलाई 5 जना मान्छे राख्नु, ती छिनाउनु, साँची राखेर छिनाउनु, छिनाउनु, फाँसी दिनुहोस्, सिद्ध्याइदिनु, त्यो मलाई सोधिरहन पर्दैन।
साँची राखेर उनीहरूलाई फाँसी दिए हुन्छ भन्ने।
हेर्नुहोस् त्यति बेला त्यो चाहिँ तपाईँको चाहिँ राणाहरूको पनि के, हामी राणालाई नराम्रो भन्छौँ नि त, हेर्नुहोस् होइन, राणा शासन यस्तो थियो भन्छौँ, तर त्यति बेला पनि जनताको कल्याणको निमित्त त यो कुरा गरिएको रहेछ नि।
हजुर
हेर्नुहोस् आज हामी देख्छौँ सिंहदरबारको अधिकांश भवन उनै राणाहरूले बनाएको भवनमा अहिले पनि हेर्नु न त तपाईँको चाहिँ कति वर्ष लाग्यो भन्नुहोस् त रेक्टोफिटिङ गर्नलाई, प्रधानमन्त्रीको कार्यालयलाई रेक्टोफिटिङ गर्नको निमित्त 10 वर्ष लाग्यो।
हजुर
हेर्नुहोस् अहिले पनि कति चाहिँ तपाईँको कलेजहरू, त्यो त्रिचन्द्र कलेज हेर्नुहोस् त अहिले पनि भग्नावशेष छ, अहिलेसम्म पनि त्यसको रेक्टोफिटिङ हुन सकेको छैन। तर हामीलाई चाहिँ के भयो भन्दा भ्यू टावरको माया भयो, किन भन्दा व्यापारी पाल्नु थियो, आफ्ना चाहिँ ठेकदारहरू पाल्नुपर्ने थियो, त्यो भन्दा भ्यू टावरतिर लाग्यौँ हामी, गेट बनाउनतिर लाग्यौँ, शालिग बनाउनतिर लाग्यौँ।
हजुर
तर त्यत्रो दक्ष जनशक्ति उत्पादन गर्ने त्रिचन्द्र कलेज त बनाउनु पर्छ भन्ने त एकजना पनि शासकको त चाहिँ तपाईँको चाहिँ त्यो चेत पुगेन नि त्यहाँसम्म।
हजुर
72 चाहिँ तपाईँको पछाडि कतिवटा प्रधानमन्त्री भयो भन्नुहोस् त, यिनै केपी शर्मा ओली तेस्रो चौथोपल्ट प्रधानमन्त्री भयो 72 पछाडि, शेरबहादुर देउवा भए, प्रचण्ड भए, अरू कति भए, तर खै त चेत आएको आयो त आएन। त्यस कारण त उहाँहरूले जनता देख्नु भएन, खालि नेता कार्यकर्ता, नेता कार्यकर्ता, आफ्नो नजिकका व्यापारी हो। त्यस पछाडिको परिस्थिति अहिले यो हो। त्यस कारणले गर्दाखेरि कमसेकम माओवादीले जुन हिसाबले चाहिँ तपाईँको चाहिँ हिजो एउटा कार्यक्रम गर्यो र ऐक्यबद्धता जनाउने त्योतर्फ उहाँहरूको त्यो सङ्केत देखिन्थ्यो, त्यसले चाहिँ कमसेकम सरकारलाई चाहिँ सचेत चाहिँ गराएको छ।
हजुर। माओवादी अध्यक्ष प्रचण्डले भनेका धेरै कुराहरूमा म जान्छु, तर एउटा विषय आएको छ कि रवि लामिछानेलाई मार्ने सम्मको षड्यन्त्र हुँदैछ भनेर अधिवक्ता मधु चौलागाईले भन्नुभएको छ। यो भिडियो म तपाईँलाई थोरै देखाउँछु, त्यसपछि यसमा यहाँले भनिदिनु होला।
प्लिज।
उहाँले यो संक्षेपमा भयो कि उहाँले के भन्नुभएको छ भने रवि लामिछानेलाई अब जिउँदो राख्न पनि यिनीहरूले चाहिरहेका छैनन्, मार्न पनि सक्छन् है भनेर अधिवक्ता मधु चौलागाईले भन्नुभएको छ। यसलाई कसरी बुझ्ने?
अब हेर्नुहोस्, कानुनी राज्य हो यो, विधिको शासन र जनताप्रति उत्तरदायी सरकार, यो हाम्रो संविधानमा प्रष्ट लेखेको कुरा कति राम्रो छ सुन्दाखेरि। हेर्नुहोस्, यो भइदियो भने त ओहो राम राज्य हुन्छ, राम राज्य। हेर्नुहोस्, त्यो परिकल्पना हुन्छ क्या। तर अहिले तपाईँले यो सुनाइरहँदाखेरि मैले पनि सामाजिक सञ्जालतिर यो कुरा सुनेको थिएँ।
हजुर
उहाँ आफै अधिवक्ता चाहिँ रवि लामिछानेको तर्फबाट चाहिँ त्यहाँ बहस गर्न जानुभएको वकिल, उहाँले आफैले देखेको भन्नुभएको छ र प्रहरीको त्यहाँको चाहिँ प्रमुखले तँ शब्द प्रयोग गरेको, दुर्व्यवहार गरेको भन्नुभएको छ उहाँले।
हजुर।
हेर्नुहोस्,
रवि लामिछानेलाई भेट्नसम्म दिएन, श्रीमतीलाईसम्म भेट्न दिएन भन्ने सुनेको छ।
हो श्रीमतीलाई भेट्न दिएको कुराहरू छ। हेर्नुहोस्, सामान्य चाहिँ मोबाइल केही समय चाहिँ यसो चलाउनु भन्दा पनि त्यो नदिएको कुराहरू छ। भनिसके पछाडि अब यसले एउटा सनसनी चाहिँ फैलाएको छ। हेर्नुहोस्, किन भन्दा पहिलो कुरो प्रहरीको हिरासतभित्रै पनि कति चाहिँ कैदीबन्दीहरू मरेका भन्ने कुराहरू, कहिले सुसाइड गरेका कुराहरू न्युजहरू आउँछ हिरासतभित्रै, होइन? यस्ता कुरा त हामीले सुनेकै हो। एउटा
त्यो त मदन भण्डारी हत्या प्रकरण, राजदरबार हत्यासम्मको सनसनीपूर्ण राजनीतिक अवस्था भएको नेपालमा यस्तो होला भनेर पनि शङ्का आशंका गर्ने एउटा ठाउँ त छ नि।
हो, म ठ्याक्कै त्यहाँ आउँदै थिएँ म ठ्याक्कै। हेर्नुहोस्, अनि अब आफ्नै नेतालाई त्यत्रो चाहिँ तपाईँको चाहिँ पार्टीको महासचिव, त्यत्रो सङ्गठन विभागको प्रमुख जस्तो नेता त्यहाँ मारियो, हेर्नुहोस्, हत्या भयो उहाँहरूको। नेकपा एमाले नै भन्छ चुनावको बेलामा हत्या भयो, हाम्रा नेतालाई यसरी हत्या गरियो भनेर नेकपा एमाले नै भन्छ चुनावको बेलामा। फेरि अरू बेलामा चाहिँ फेरि के भन्छ भन्दा दुर्घटना भन्छ फेरि। हेर्नुहोस् है, कुरै चाहिँ दुई जिब्रे कुरा छ। अनि त्यत्रो सेनाको बिचमा राजाको वंशनाश भयो, छानी छानी ताकी ताकी, हेर्नुहोस्, ठ्याङ ठ्याङ चाहिँ तपाईँको चाहिँ एक चाहिँ सर्टले चाहिँ ढाल्ने हिसाबले त्यो भएको छ। भनिसके पछाडि मदन भण्डारी मारिएको देश, राजाको वंशनाश भएको देश, यो दुईवटै घटना तपाईँ हाम्रो आँखाको साक्षीमा भएको छ, हामीले देखेको, अनुभव गरेको।
हजुर
यो त कथा पनि होइन कि तपाईँ हामीले नि पढेर होइन, देखेर नि। हेर्नुहोस्, यो भएको छ। भनिसके पछाडि अनि रवि लामिछाने मान्यज्यू चाहिँ बसमा जाँदाखेरि अदालतभित्र हतियारसहित प्रहरी छिर्छ भने त्यो कुन कानुनी राज्य भयो? त्यो विधिको शासन भयो कि त्यो उपहास भयो? हेर्नुहोस्, एउटा। दोस्रो कुरा, उहाँलाई जुन त शब्द भनेर व्यवहार गरिएको छ, दुर्व्यवहार भएको छ, त्यो दुर्व्यवहार साँच्चै चाहिँ अधिवक्ताले भनेको जस्तो हो भने, उहाँले भनेको कुरा चाहिँ तपाईँको सत्य हो भने त यो त चाहिँ गम्भीर विषय भयो। हेर्नुहोस्, हो त्यस कारणले गर्दाखेरि उहाँ त्यो बिन्दुमा पुग्नुभयो कि अब रवि लामिछाने जीवितै फर्केला जस्तो मलाई लाग्दैन, जेलबाट चाहिँ तपाईँको उनलाई यो किसिमको टर्चर भइरहेछ भनिसके पछाडि त हामीले त उहाँले बोलेको हामीले सुनेको, अब यसलाई आधार मान्ने र उहाँ फेरि त्यहाँ गएको पनि प्रत्यक्ष सुनेको कुरा छ भनिसके पछाडि त देखेको अनुभव गरेको कुरा छ भनिसकेपछि त यो चान्चुने कुरा होइन।
हजुर हजुर
नम्बर एक।
हजुर
नम्बर दुई, उहाँहरूले भनेको मात्रै होइन, उहाँहरू त हिजो मानव अधिकार आयोग चाहिँ आयोगमा नै गइसक्नु भएको छ। हेर्नुहोस्, माननीय रवि लामिछानेज्यूको जीवन रक्षाको निमित्त भनेर मानव अधिकार आयोगमा गएर 20-25 जना कानुन व्यवसायीहरूले हस्ताक्षर गरेर चाहिँ तपाईँको चाहिँ ध्यानाकर्षण गराएको परिस्थिति छ।
हजुर।
आजसम्म एउटा नेता जेलमा पर्दाखेरि मानव अधिकार आयोगै चाहिँ गुहार्न पर्ने परिस्थिति थियो भन्नुहोस् त तपाईँ। अनि अहिले नै किन भयो त्यो परिस्थिति भनेपछि हामीले यहाँ अब मोटामोटी के बुझ्न सक्छौँ भन्दा रवि लामिछानेमाथि टर्चर छ, हेर्नुहोस्, उनलाई दुर्व्यवहार भएको छ र दुर्व्यवहार र टर्चरको कारणले गर्दाखेरि अप्रिय घटना पनि हुन सक्छ, हामीले यति अनुमान गर्न सक्छौँ।
अधिवक्ताज्यूले मधु चौलागाईले यो सजग रहनु भएको त्यसो भए
हो, उहाँले चाहिँ आम हो उहाँले चाहिँ आम चाहिँ राजसभाको नेता कार्यकर्ता एउटा भयो, अर्को चाहिँ तपाईँको चाहिँ पार्टीमा नभए पनि जो चाहिँ तपाईँको चाहिँ सहकारीबाट पीडित छन्, लघुवित्तबाट पीडित छन् अथवा चाहिँ यो चाहिँ बैङ्कहरूको मिटर ब्याजबाट पीडित छन्, यो भयो।
यस्तो पनि हुन सक्छ। हजुर
र अर्को भनेको चाहिँ जो चाहिँ जनताहरू निमुखा छन् र आश रवि लामिछानेमाथि छ, तपाईँहरू चाहिँ अब कमसेकम सचेत हुनुपर्छ। हेर्नुहोस्, दुर्घटना भयो भने, घटना भयो भने त भइहाल्यो नि, हेर्नुहोस्, तर त्योभन्दा अगाडि नै सचेत हुनुपर्छ भन्ने हिसाबले उहाँले यो खबरदारी गरेको जस्तो देखिन्छ र राज्यलाई पनि थप जिम्मेवार बनाएको जस्तो देखिन्छ र राज्य जिम्मेवार हुनुपर्छ यस्तो सन्दर्भमा।
हजुर।
यदि यो कुरा त मिडियामा सार्वजनिक भइसक्यो, खै त सरकारले यो विषयमा चाहिँ स्पष्टीकरण कहीँ लियो त्यहाँ? हेर्नुहोस्, केही भयो?
अदालतभित्र हतियारको कुराहरूको सन्दर्भमा, त्यो प्रहरीलाई कारवाही गर्ने कुरा सन्दर्भमा कसको आदेशमा त्यो भयो, त्यो कुराहरू त खोइ त।
त्यो त माओवादी सडकमा छ, बरु रवि लामिछानेको पक्षमा केही कुराहरू भनेको छ। काङ्ग्रेस र एमाले र वर्तमान प्रधानमन्त्रीज्यू, काङ्ग्रेसका सभापतिज्यू त रवि लामिछानेको पक्राउको विषयमा केही बोल्नु भएको छ, चुपचाप हुनुहुन्छ। गगन थापा अहिले विदेश भ्रमणमा हुनुहुन्छ, कसरी बुझ्ने?
अब यस्तो छ होइन, नेपाली काङ्ग्रेसले पनि यो चाहिँ प्रतिशोधै साध्यो। हेर्नुहोस्, अब एकथान नेताको राजनीति पनि जोगाउनु पर्ने छ, उहाँको पार्टीको महामन्त्रीज्यूको नम्बर 1। नम्बर 2 भनेको नेपाली काङ्ग्रेसका माथिल्लो तहका नेताहरू चाहिँ विभिन्न चाहिँ भ्रष्टाचारका प्रकरणमा फँसेका छन्। हेर्नुहोस्, त्यो त उहाँहरूको अहिलेको जुन चाहिँ लिभिङ स्ट्यान्डर्ड छ, यो कुरा लिएर उहाँहरूको अहिलेको सम्पत्ति कति छ, सम्पत्ति छोराकै 71 अरबको कुरा आयो, 100 रोपनी जग्गाको कुराहरू आयो होइन। यी सबै कुराहरू हेर्दाखेरि त अब नयाँ आयो, साँच्चीकै नयाँ आयो र साँच्चीकै नयाँले चाहिँ यी भ्रष्टाचारीहरूलाई चाहिँ जसरी रवि लामिछानेले टेलिभिजनमै हुँदा पनि कतिपय चाहिँ स्टिङ अपरेसन गरेर कस्ता कस्ता ठुला भ्रष्टाचारका चाहिँ उहाँले काण्डहरू चाहिँ बाहिर ल्याउनु भएको थियो।
हजुर
हेर्नुहोस्, कति चाहिँ चेलीहरूलाई उद्धार गर्नुभएको थियो, कतिको औषधि उपचार गर्नुभएको थियो, राजकोटमा हस्पिटलै निर्माण गर्नुभयो उहाँले जनतासँग चाहिँ तपाईँको चाहिँ आह्वान गरेर। भनिसके पछाडि त हो यस्तो पात्र, हेर्नुहोस्, यस्तो पात्र यो युगमा एकपटक, एक युगमा एकपटक जन्मिने पात्र, हेर्नुहोस्, त्यो भनेको रवि लामिछाने हो। र उहाँले साँच्चै चाहिँ तपाईँको चाहिँ एक्सनमा हिजो पनि गरेको र अहिले पनि समय आउँदाखेरि र ठाउँ पाउँदाखेरि गर्नुहुन्छ भन्ने कुरा यी चाहिँ नेपाली काङ्ग्रेसका नेताहरूले पनि बुझे।
हजुर
हेर्नुहोस्, हामीले त्यति बेला पनि केही मिडियाहरूले लेखेको देखेको हो, फलानु फलानु चाहिँ नेताको सन्दर्भमा चाहिँ छानबिन हुँदै थियो, उहाँहरू भाग्नुभयो पनि भने मिडियाहरूले, हामी त मिडियाले लेखेको कुरा नै चाहिँ पढ्ने हो, यस्तो भयो।
हजुर।
अर्को चाहिँ फलानु नेताको चाहिँ श्रीमती चाहिँ जेलमा जाकिँदै थियो, त्यस पछाडि चाहिँ तपाईँको सत्ता परिवर्तन भयो, यी यावत कुराहरू भए होइन। त्यस पछाडि चाहिँ बुढालिङ्गण्ठबाट चाहिँ बालकोट जाने कुराहरू भयो, अनि बालकोटमा चाहिँ तपाईँको दही चिउराको कुराहरू पनि आयो, दही चिउरे राजनीतिको कुरा पनि आयो होइन, असार 15 को। त्यसले गर्दा यो सबै के देखिन्छ भन्दा यो चाहिँ धमिलो पानीमा माछा मार्ने, यो हिजोदेखि नै नेपाली काङ्ग्रेसको पनि यही छ चरित्र, एमालेको पनि यही छ चरित्र। र नेपाली काङ्ग्रेसको सभापतिज्यू नबोल्नुको कारण के भन्दा पहिलो कुरो त उहाँ चाहिँ तपाईँको क्यामेरा साई मान्छे हो होइन, क्यामेरादेखि चाहिँ तपाईँको लजाउने टाइपको, उहाँ त्यति क्यामेरा फेस गर्नुहुन्न। अब फेस गर्न पर्नु भयो भने हो, फेसै गर्न पर्दा पनि अब उहाँले पत्रकारलाई अब अस्ति कसरी झपार्नुभयो तपाईँ हामीले देखिहाल्यौँ, तँ भन्नुहुन्छ पत्रकारलाई उहाँ, हेर्नुहोस् तँलाई भन्दिनँ के गर्छस्, उहाँले त्यो दिनुहुन्छ, उस्तै भएर पनि कुटुला जस्तो गर्नुहुन्छ, यो बुढेसकालमा पनि झम्टिन आउनुहुन्छ।
उहाँले त 100 दिनको उपलब्धिको विषयमा मात्रै बोल्नु भएको छ।
हेर्नुहोस्, अब अहिले सत्तामा भएका दुईवटा दलका प्रमुख नेताहरूकै प्रवृत्ति त्यस्तै देखियो क्या, पत्रकारलाई देख्यो पत्रकारलाई झम्टिने, हेर्नुहोस्, अनि चाहिँ तपाईँको चाहिँ कटाक्ष गर्ने, घुरेर हेर्ने, प्रतिशोध साध्ने। अनि अलिकति उहाँले अस्ति चाहिँ सरकारको 100 दिन पुगेको उपलक्ष्यमा अलिकति बोल्नु भएको थियो, दुई चार शब्द बोल्दाखेरि उहाँले चाहिँ सरकारको कामबाट म एकदम सन्तुष्ट छु भन्नुभयो शेरबहादुर देउवाले। अब के सन्तुष्ट हो, अब पत्रकारले पनि सोधेन, 1 2 3 4 5 ल भन्नुहोस्, 5वटा तपाईँलाई के के सन्तोष लाग्यो? पत्रकारले त्यो भनेको भए कि पत्रकारले कुटाइहाल्थ्यो त्यहाँ, हेर्नुहोस् शेरबहादुर देउवाले त्यहाँ झम्टिहाल्थे। हेर्नुहोस्, अर्को भनेको त्यो दुस्साहस पनि पत्रकारले पनि गर्न सकेन, उसलाई कति चाहिएको थियो पत्रकारलाई पनि। मलाई त्यो के लाग्छ भन्दा फेरि कतिपय मिडियाहरू कुन कुन पार्टीसँग सम्बन्धित छ भन्ने पनि हामीलाई थाहा छ। हेर्नुहोस्, उहाँहरू चाहिँ तपाईँको चाहिँ पार्टीको चाहिँ तपाईँको कार्यकर्ता जस्तो मुखपत्र जस्तो भएर हिँड्नुहुन्छ, पार्टीकै मुखपत्र हिसाबले प्रस्तुत हुनुहुन्छ। अनि उसले पनि ठ्याक्क छोटो क्लिप बनाइदियो कि सरकारको चाहिँ प्रशंसा गरेको कुरालाई मात्रै बाहिर निकालिदियो। फेरि उसले मात्रै चाहिँ चान्स पायो, फेरि शेरबहादुर देउवाको त्यो बाइट लिन पनि राष्ट्रिय टेलिभिजनहरू पनि थिए, तर अरूले त चान्स पाएन।
हजुर
हेर्नुहोस्, भनिसके पछाडि फेरि त्यो पत्रिका कुन पार्टीसँग सम्बन्धित छ सबैलाई थाहा छ। हो, त्यस कारणले गर्दाखेरि चाहिँ अब शेरबहादुर देउवा बोल्न नचाहनुको कारण चाहिँ उहाँले त्यहाँ प्रश्न भन्नुभएको छ, उहाँलाई अरू केही चिन्ता छैन, 2 वर्ष ओलीजी हो, 1.5 वर्ष मेरो प्रधानमन्त्री काल हो, उहाँलाई त्यति चिन्ता छ, उहाँ मात्र दिन भनेर बस्नु भएको छ।
हजुर
हेर्नुहोस्, पात्रो हेर्दै आज कति दिन पुग्यो केपी शर्मा ओलीको, भोलि कति दिन पुग्छ र अझै कति दिन बाँकी छ र मेरो पालो कहिले आउँछ, मेरो नम्बर कहिले आउँछ भन्ने मात्रै उहाँहरूलाई छ। हामी के भयौँ भन्दा प्रधानमन्त्री बनाउने, प्रधानमन्त्री फेर्ने मात्रै भयौँ। हेर्नुहोस्, जनताको जीवनस्तर कहिले पनि हाम्रो फेर्ने त्यो चाहिँ तपाईँको हाम्रा नेताहरूमा त्यो चेत हुँदै भएन। त्यस कारणले गर्दा नि आज मानिसले भनिरहेछ नि, नेपाली काङ्ग्रेसकै नेता चन्द्र भण्डारीहरूले बोलेको सुने मैले, 34 वर्ष भयो हामीले चाहिँ तपाईँको चाहिँ बहुदल पछाडि राज्य चाहिँ चलाएको।
हजुर
त्यसो भने अधिकांश समय नेपाली काङ्ग्रेसको नेतृत्वमा छ, त्यस पछाडि एमालेको नेतृत्वमा छ, अहिले अस्तित्वमा भएका दलको। अनि गर्न सकेको भए हामीले त्यसको इनिसिएसन पनि लिन पर्यो, त्यसलाई आफ्नो सम्पत्ति पनि बनाउन पर्यो। हामीले यो गऱ्यौँ भनेर काङ्ग्रेसको पालामा यो भयो, एमालेको पालामा यो भयो भनेर, तर गर्न नसकेको कुरालाई त गर्न सकेनौँ भनेर चाहिँ तपाईँको चाहिँ कमसेकम जनतामा क्षमा त माग्नु पर्यो नि गर्न नसकेको कुरालाई त। त्यो त नेपाली काङ्ग्रेसभित्रकै पनि दिग्गज नेताले भनिरहेछन् नि, कमसेकम नेताले यो क्यापासिटी चाहिँ राख्नुपर्छ।
हजुर
के कारणले गर्न सकिएन र के कारणले चाहिँ तपाईँको कामहरू हुन सकिएन, के कारणले भएका कामहरू पुरा हुन सकेन। अहिले तपाईँलाई म एउटा मात्र सानो उदाहरण भन्छु। 3 महिना भयो सम्झौता भएको यो चक्रपथको रोड बनाउने।
हजुर
अहिले तपाईँ चक्रपथबाट जानुपर्छ, तपाईँले डबल मास्क लाउनुपर्छ। हेर्नुहोस्, घरमा पुग्दाखेरि चाहिँ तपाईँको बच्चाले बाउ नचिन्ने अवस्था छ। हेर्नुहोस्, त्यो धुलाम्य अवस्था चक्रपथमा छ। हेर्नुहोस्, भनिसके पछाडि यसले त समग्र के देखाउँछ भन्दा हामी अन्त जानै पर्दैन। हाम्रा यी चाहिँ तपाईँको दल, यी शासकहरूले के गरे के गरेनन् भन्ने कुरा यहीँबाट प्रष्ट हुन्छ। हिजो मात्रै म एउटा समाचार पढ्दै थिएँ, सरकारले चाहिँ फलानु मन्त्रालय भनेर एउटा मन्त्रालयको नाम तोकेको थियो, भारतबाट चाहिँ यतिवटा मोटरसाइकल, हेर्नुहोस् सङ्घीय संसद सचिवालय भन्दै थियो, यति मोटरसाइकल, यति स्कर्पियो, यति गाडी माग्दैछ।
हजुर
अनि मागेरै काम चलाउने हो त, मागेर कहिलेसम्म चल्छ भन्नुहोस् त? मागेको रोटीले मेरो पेट भरिन्न भनेर त गीतै छ नि। हेर्नुहोस्, हामी चाहिँ खालि मागेर, अनि मागेको कुरामा पनि के गर्ने भन्दा भ्रष्टाचार गर्ने। हेर्नुहोस्, छिमेकीसँग माग्ने, अन्तर्राष्ट्रिय निकायसँग एडिबी, वर्ल्ड ब्याङ्क, आइएमएफसँग ऋण लिने, हेर्नुहोस् सकेसम्म निच्च धारा देखाएर चाहिँ तपाईँको चाहिँ अनुदान देऊ न भन्ने। अब उनीहरू अनुदान दिन छोडिहाल्यो, अहिले त ऋण पनि नपत्याउने स्थिति भइसक्यो।
हजुर
हेर्नुहोस्, कहिले तिर्छ यो देशले ऋण। त्यस कारणले गर्दाखेरि ठिक छ, ऋण लिनु फेरि नराम्रो कुरा चाहिँ होइन। मान्छेलाई के छ भन्दा देशलाई ऋण लियो त्यो नराम्रो भन्ने छ। संसारमा सबैभन्दा बढी ऋणको भारी कोसँग छ भन्दा अमेरिकासँग छ, उसले ल्याएको छ ऋणको भारी। तर त्यसले त्यो पैसा सदुपयोग गरेको छ क्या ठाउँमा, ठिक ठाउँमा सदुपयोग गरेको छ। उसले अन्तरिक्षमा कम्पिटिसन गरिरहेछ, जमिनमा मात्रै होइन, पृथ्वीमा मात्रै होइन, अन्तरिक्षमा आफ्नो चाहिँ तपाईँको ठाउँ खोजिरहेछ। हेर्नुहोस्, त्यो हिसाबले चाहिँ उसले आफूलाई अगाडि बढाइरहेछ। उसको मुद्राको भ्यालु हेर्नुहोस् आज कहाँ पुगिसक्यो हेर्नुहोस्। तर हाम्रो मुद्राको भ्यालु आज कहाँ छ? आज चाहिँ तपाईँको बजार भाउ कस्तो छ, हाम्रो मेकानिजमले काम गर्छ कि गर्दैन, अमेरिकाको मेकानिजम के छ? त्यस कारणले गर्दाखेरि ऋण लिनु नराम्रो त होइन, तर नेपालले जुन हिसाबले ऋण लिइरहेको छ यो चाहिँ 100% नराम्रो हो।
हजुर
ऋणमा पनि घुस, ऋणमा पनि भ्रष्टाचार। कहीँबाट प्रोजेक्ट आउँछ विदेशी एनजिओ आइएनजिओ चाहिँ तपाईँको जो चाहिँ तपाईँ ठुला कम्पनीहरू होइन चाहिँ तपाईँको आउँछन् नेपालमा मल्टिनेसनल कम्पनीहरू, तर यहाँ मन्त्रालय पछि नै चाहिँ तपाईँको चाहिँ बाँड्दै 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 हिँड्नुपर्छ। हेर्नुहोस्, अनि कसरी चाहिँ उनीहरूले चाहिँ यो देशमा लगानी गर्छन् भन्नुहोस् त।
हजुर
अहिले अमेरिकाको एप्पल कम्पनी भारतमा आयो, हाम्रो छिमेकी मुलुक होइन, भारतमा आउँदाखेरि नेपालमा आउन सक्थेन हो। प्रत्यक्ष अप्रत्यक्ष 5 लाख भारतीयले रोजगारी पाए, एउटा कम्पनी आउँदाखेरि 5 लाख भारतीयले। त्यो नेपालमा किन आएन भन्नुहोस् त? भारतको भन्दा त नेपालको अझै श्रम बजार त सस्तो छ नि, उसले नेपालमा पठाउनु पर्ने हो नि। चिन पछाडि किन ऊ भारत गयो, नेपाल किन आएन भन्दा उसले विश्वास गरेन। हेर्नुहोस्, फेरि अनि मुलुक सानो ठुलो भनेर हो कि त्यो पनि होइन। कति साना साना मुलुकहरूमा फेरि भियतनाम भन्नुहोस् कस्तो छ, अरबी कन्ट्री भन्नुहोस् न।
हजुर
हेर्नुहोस्, संसारका चाहिँ तपाईँको अहिले हेर्नुहोस् त स्टारहरूको चाहिँ सपिङ गर्ने ठाउँ छ अरबियन मुलुकहरू। हेर्नुहोस्, संसारका चाहिँ तपाईँको चाहिँ ठुला चाहिँ लब्ध प्रतिष्ठित व्यक्तिहरू चाहिँ तपाईँको चाहिँ हनिमुन मनाउन जान्छन्, हेर्नुहोस्, सपिङ गर्न जान्छन्, हेर्नुहोस्, त्यहाँ चाहिँ तपाईँको रिफ्रेसमेन्ट गर्न जान्छन्। तर हामीले सगरमाथाको काखमा हुँदा पनि त्यो अपर्च्युनिटी हामीले किन गुमायौँ? त्यस कारणले गर्दाखेरि यो नभएर होइन क्या, हाम्रो नेताहरूमा इच्छा शक्ति नै नभएर, गरौँ गरौँ लाग्दै नलागेर, यो देश बनाउँ भन्ने नै नभएर, बोलीमा एउटा तर व्यवहारमा चाहिँ उहाँहरूले गर्न नचाहेर नै हो। त्यही गर्दा मैले चाहिँ हिजो एउटा चाहिँ पुस्तक हेर्दै थिएँ होइन, चाहिँ तपाईँको चाहिँ why nation how nation fail भन्ने किताब होइन, कसरी चाहिँ तपाईँको राष्ट्र असफल हुन्छ भनेर।
हजुर
त्यहाँ चाहिँ तपाईँको चाहिँ अलिकति पढ्दाखेरि ठ्याक्क ठ्याक्क नेपालको झल्का आउने किसिमको छ क्या। हेर्नुहोस्, कसरी चाहिँ राष्ट्र चाहिँ असफल हुन्छ, त्योभन्दा अगाडि चाहिँ त्यो how democracy dies भन्ने चाहिँ एउटा पुस्तक त्यहाँ लेखाएको छ। प्रजातन्त्र चाहिँ तपाईँको चाहिँ त्यसको चिरहरण भइसके पछाडि र कानुनी राज्य विधिको शासनबाट मुलुक बाहिर गइसके पछाडि, शासकभन्दा बढी नाशकतिर गइसके पछाडि, निरङ्कुशतातिर गइसके पछाडि र विदेशी ऋणमा मात्रै निर्भर गर्ने, मागेर चाहिँ तपाईँको पेट पाल्ने, हेर्नुहोस् जति पनि इङ्गिचा दाँत देखाउने, हात थाप्ने, यी सबै परिस्थिति र दलीय व्यवस्थामा देशको कार्यकारी निकाय, कर्मचारी प्रशासन, ब्युरोक्रेट हेर्नुहोस् र मानव अधिकारको हेर्नुहोस् नागरिक समाज अगुवाहरू र बौद्धिक वर्गहरू नै यसरी चाहिँ डिभाइड भएर विभाजित भइसके पछाडि उसले चाहिँ मेरो एक सूत्रीय एजेन्डा नेसन फर्स्ट भन्न छोडेर political party first, leader first भन्न थाल्यो भने अनि त्यसले चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ खस्किँदो एउटा चाहिँ तपाईँको त्यो लाइन समात्छ, त्यस पछाडि चाहिँ राज्य नै असफल हुन्छ भन्ने किसिमको चाहिँ यस्ता चाहिँ तपाईँको चाहिँ पुस्तकहरू बजारमा आइरहेका छन्।
हजुर
भनिसके पछाडि हामीले अझै बुझ्न पर्दैन। हुन त हाम्रा नेताहरू चाहिँ अब पढ्ने कुरा त छँदै छैन उहाँहरूलाई, होइन, संसारै यस्तो हो भन्ने लाग्छ कि क्या हो, होइन। अब चाहिँ मैले मात्रै यो भार थाप्ने होइन, कति हुन्छ 2 वर्ष 3 वर्ष सहमति गर्ने, घम्पा खाने, होइन, खाइसके पछाडि चाहिँ तपाईँको चाहिँ जे हुन्छ पर्छ, होइन, बेहोरौँला भन्ने टाइपले त्यो उहाँहरू राज्यप्रतिको उत्तरदायित्व नै भएन क्या, उत्तरदायित्वविहीन भइसके पछाडिको यो परिस्थिति भइरहेछ हो।
हजुर
त्यस कारणले गर्दाखेरि अब जति पनि दलहरू अहिले प्रतिपक्षमा हुनुहुन्छ र जति पनि स्वतन्त्र र राज्यले मानेको फिगरहरू हुनुहुन्छ, हेर्नुहोस् एउटा चाहिँ तपाईँको चाहिँ सिङ्गो देशले नै यो व्यक्ति आयो भने केही हुन्छ भनेर चाहिँ तपाईँको चाहिँ मार्किङ गरेको फिगरहरू जो छ, बालेन शाह टाइपको फिगर, हर्क साम्पाङ, होइन, गोपी हमाल, होइन, त्यसै गरी चाहिँ तपाईँको चाहिँ मधेसबाट पनि पछिल्लो समयमा उनले अलिकति चाहिँ तपाईँको चाहिँ एजेन्डागत हिसाबले अलिक बलियै चाहिँ तपाईँको शक्ति निर्माण गर्ने र मधेसको एउटा चाहिँ प्रतिनिधित्व गर्ने हिसाबले आइरहेका छन् सीके राउतहरू।
हजुर
र अझै चाहिँ तपाईँको चाहिँ उपप्रधानसहित गृहमन्त्री नै भइसकेको कारणले गर्दा र चाहिँ तपाईँको एउटा पार्टी राम्रो चाहिँ तपाईँको पार्टी, एउटा छरितो पार्टी, अनि चाहिँ तपाईँको कमसेकम पढेलेखाका युवा पुस्ताहरूको चाहिँ बाहुल्यता भएको पार्टी भएको कारणले गर्दा रवि लामिछाने रासपा हो यति शक्ति चाहिँ एक ढिक्का भएर एकपटक चाहिँ तपाईँको चाहिँ ज्याप्पा पाऱ्यो भने चाहिँ एउटा आशाको झिल्को बाँकी छ।
हजुर
हेर्नुहोस्, अब होइन भने त अब रतमार्ग जाने, भाषण गर्ने, हेर्नुहोस् हिजो सत्तामा हुँदाखेरि एउटा कुरा गर्ने, प्रतिपक्षमा आएपछि अर्को कुरा गर्ने, होइन, दुवै चरित्र देखाउने। हामीले हेऱ्यौँ नि नेताहरूको, होइन, सामाजिक सञ्जालमा क्लिप चाहिँ अहिले भाइरल छ नि।
हजुर
हेर्नुहोस्, समितिको सभापतिको पनि कुरा गऱ्यौँ हामीले। अब हुन त उहाँलाई बनाउने रिसाउनुहुन्छ, तर उहाँले बोलेको कुरा सबैले अहिले चाहिँ त्यही कुरालाई चाहिँ मानेर उहाँ अरूले बोलिरहेछन्, किन यस्तो भयो कुरा, एउटा टेलिभिजनमा यस्तो अन्तर्वार्ता अर्कोमा अर्को किन भयो चाहिँ भनिरहेछन् मान्छेले। नेताहरूको पनि जो द्वय चरित्रको कुरा छ, होइन। हिजो रवि लामिछाने कहीँ पनि सम्बन्ध छैन भन्ने मान्छेहरू आज चाहिँ तपाईँको ठग हो भनेर हिँडिरहेछन्।
हजुर।
भनिसके पछाडि त हो यसले के देखाउँछ भन्दा यो प्रतिशोध बाहेक अरू कुनै पनि होइन। प्रतिशोधको निमित्त नयाँ शक्तिहरू एक ठाउँमा खम्बा बनेर उभिन सक्नुभयो भने यो चाहिँ तपाईँहरूको मात्रै होइन, लोककै निमित्त कल्याण हुन्छ।
माओवादी पनि रासोपासँगै आन्दोलनमा प्रतिपक्षसँगै एकमा एक हातमा हात मिलाएर अगाडि बढ्नुपर्ने आवश्यकता हो त्यसो भए अहिले।
म त त्यो के देख्छु भन्दा त्यो त अवश्य नै हो, हेर्नुहोस्, तर त्यो बाहेक पनि म त राप्रपा जो बाहिर छ उसले पनि चाहिँ आह्वान गर्नुपर्छ।
हजुर।
हेर्नुहोस्, उसलाई पनि त चाहिँ तपाईँको चाहिँ देश त चाहियो होला, उसको नेता पनि त चाहिँ प्रधानमन्त्री हुने त लाइनमा होला, उप प्रधानमन्त्री त उसको पनि नेता भइसक्यो। हेर्नुहोस्, त्यही पार्टीको नेता हिजो प्रधानमन्त्री भएर पनि देश चलाएको पनि हो। फेरि सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्दहरू, होइन, राप्रपाबाट प्रतिनिधित्व गर्थे उनीहरूले, होइन, पटक पटक मन्त्री प्रधानमन्त्री भए उनीहरू, होइन, 4-5 पटक भए, 3-4 पटक। त्यस कारणले गर्दाखेरि राप्रपाले पनि त्यो कुरा चाहिँ मनन गर्नुपर्छ। फेरि राप्रपाको राजेन्द्र लिङ्गदेनले त आजभन्दा 3-4 वर्ष अगाडि नै भनेको कुरा हो नि, नेता आयो भने गाउँमा अहिले चोर आयो भन्छन्,